अरे भाइ कता हिँड्यौ तिमी?
पर बिर्खी म्याम्सको गएको।
ए यो चाहिँ रहने सोल्टी दिएको भन्नु ल, बिर्खे सोल्टीलाई चिठी छ ल।
हुन्छ हुन्छ दा, हुन्छ। ओ बिर्खी म्याम्स, को हो म्याम्स?
को हो? अरे भाइ अन्त आउन।
चिठी पठाएको छ हौ पर रहने दाले।
कसले हो पठाएको चिठी?
ए तिम्रो सोल्टी हो रहने म्याम्सले।
अरे आउन आउन, चिठी आउन है, मेरै हो।
के को अन्त
ए हो रहेछ, बसेर पढ्दैन अब, खै पढ्नु त जानिँदैन हो, पढ त के रहेछ।
कस्तो अन्त गाउँकोले पनि चिठी के पठायो है? के गर्दै थियो?
ए ऊ चिया खाँदै बसेको घरमा एक्लै हो, बिहा गरेको भएको छैन, अब के गर्नु।
अब छिटो जानुपर्छ त घर त।
ए फोन छ नि बादमा हेर न
अम्मा हो, चिठी पनि दुई पन्ना पो छ त अन्त।
के लेखेको छ हौ, राङबिरिङ छ त, जोडले सुनाऊ है।
सेवामा बिर्खे सोल्टी, मिति जुन 22, 2025। सप्रेम नमस्कार रहने सोल्टी। विषय गोरु किन्न भनेर लगेको पैसा फर्काइदिने विनम्र निवेदन। उही टाढामा रहेको प्यारो, प्यारो त चट्ट काटेको रहेछ, अह प्यारो त नभनौँ, गति छाडा ढाँटुवा लाज सरम जम्मै जम्मै पचेको अनिकाले सोल्टी, यो 5G video कलको सुपर फास्ट जमानामा पनि आज म तपाईँको पीडित सोल्टी रहने यसरी पत्र लेख्न बाध्य बने। पत्र लेख्नुको मुख्य तात्पर्य के हो भने तपाईँले फोन नै उठाउनु छोड्नुभयो। बाटोमा यसो जम्का भेट हुँदा पनि छाताले अनुहार छोपेर कुनै कुना लाग्नुहुन्छ। अस्ति खसीको मासु दोकानमा सोल्टी भनेर बोलाउँदा पनि बिजुली जस्तै फिलिक्क जानुभयो। भन अर्काको पैसा पचाएर त्यस्तो महँगो खसीको मासु खाने कत्रो आँट तपाईँको, माने सोल्टी माने। अब सिधै मुद्दामा आऊ सोल्टी, तपाईँले गोरु किन्छु भनेर मेरोबाट सापाटी लगेको 10,000 पैसा कहिले फर्काउने? आफैले दिएको पैसा पनि कस्तो कस्तो बहाना गरी मागे। नानीको बर्थडे छ पैसा चाहियो भन्दा नि दिनु भएन, बुढीलाई हस्पिटल लानु छ भन्दा पनि दिनु भएन, आफ्नै खुट्टा भाँचियो पैसा पाउन सोल्टी भन्दा धरी दिनु भएन। मसँग आफ्नै पैसा माग्ने बहाना सकेपछि तपाईँले फोन उठाउनै छोड्नुभयो। अनि म अन्तमा यो पत्र लेख्न बाध्य बने। तपाईँलाई सोल्टी, तपाईँ काटेछ के तपाईँ भन्नु यस्तोलाई, तँलाई मुला आफ्नो सोल्टी सम्झेर एउटा विश्वासमा पैसा दिएको, तँ त सोल्टी होइन उल्टी रहेछस् साला, तँ विश्वासघाती मर्नु नसकेको अर्काको पैसा लगेर भागी हिँड्छस्। मेरो पैसा झट्ट फर्काइहाल मुला सोल्टी, नत्र आइन्दा बाटोमा भेट्यो भने फङ्गाइ हानिदिन्छु सोल्टी, माइन्ड नगर्नु होला। धन्यवाद। तपाईँको प्यारो ब्राकेटमा आत्मीय पनि लेखेको रहेछ, तपाईँको प्यारो आत्मीय सोल्टी रहने। भन्न अझ धेरै थियो, अर्को पत्रमा भेटौँला। ए दाजु,